टिकटक हावा भिडियो बनाएको क्या मलाई फसाउन तपाईँले हावा रे।
चौधरी हो, यहाँ आऊ न, चौधरी बोल्नु पऱ्यो क्या। हेर्न सक्नुहुन्छ है, हुस्सै हुस्सोले पुरा भरिरहेको छ घर घरमा आगोको धुवाँ। ए यो घरमा धुवाँ। आमा, बुढी आमा, बुढी म आमा मेरो केरा खोजेर ल्याइदिने हो। मेरो ओठ किन कालो भएको थाहा छ गाइस?
कुन टोक्नु लाउँछ होला अनि मलाई दोष लाग्यो
अलिअलि त बाहिर दिनु नि क्या,
काम नपाएर
अलि अलि त बाहिर नि टोक्छ।
तोकिहाल्छ नि त।
हेलो गाइस, welcome back गाउँघर भ्लग्समा। आज चाहिँ आगो ताप्दैछु गाइस है, जाडो छ। बिहान बिहान हजुरमा चाहिँ म भिडियो बनाएको छु गाइस होइन। धेरै दिन भयो बस्नु भ्लग पनि नहाले, कति सर्ट मात्रै हाल्नु भनेर। ओफ, तर जाडो छ गाइस यार। लास्ट ब्याकग्राउन्डमा हेर्नु हुस्सै हुस्सो गाइस है। हजुरहरूको ठाउँतिर कस्तो छ कुनै, हाम्रो चितवनतिर त लास्ट हुस्सो आइसक्यो यार। जान्ला हो। हेलो,
मलघाट जाउँ न, मलघाट जाउँ न, मलाई धाउनु।
धान दिनु पर्ने हो। ल ल,
म समात्छु कि
ए म समाउने। ल गाइस,
नझिन, म यहाँ झरेको छैन।
ल गाली उकालो छ गाइस, त्यही भएर इस घर त्यो झुप्रो घर देखिरहेको छ नि त्यहाँबाट।
गरम छ।
सो फाइनली गाइस होइन, आज केरा बेच्न जानु लाग्छ हाम्रो घरका बुढी आमा, आमा, बुढी आमा, बुढी म आमा मेरो केरा खोजेर ल्याइदिने हो
सानो दोकान कति छ र?
मलाई ल्याइदेऊ,
गाइस। के कति कति कोसा?
ल्याइदिउ नि त मलाई। मलाई 500 छ, मलाई 500 है।
मलाई 400 छ।
ल ल पैसा कारमा छोडिदियो है त मलाई चाउ।
कहिले कहिले छैन
अहिले अहिले चाहियो त अब।
बनाइदिन्छ आएर
ल
भरे
पठाऊ फुपू।
अब हामी चाहिँ केरा बेच्ने ठाउँसम्म
बन्नेमा मागेर लैजाऊ।
हामीले बन्द दिँदा ल्याएर दिउँ के।
जाँदैछौँ। अनि
मलाई ठिक्क अर्काले पठाउने हो 100 रुपियाँ भाडा, मलाई 900 रुपियाँ।
यस्तो ज्याला नपाए त के जानु?
बेच्नु ल्याएर दिइहाल्छु नि तिमीलाई 100 रुपियाँ भाडा, आज 100 रुपियाँ। हजुर को आउँछ?
भैँसी जम्मा गरेर कि
ए बाबाले गर्छ, मलाई त थाहा छैन।
जाडो छैन का?
म त गरेँ नगरेँ तपाईँकोमा
मलाई त खाँदा नि खाएन,
ल है भैँसी, भैँसी जम्मा गर है, भैँसी
म सम्झिने हो।
टोक्छ नि खाएन।
म त यहाँ
भैँसी जम्मा गर्नु पऱ्यो नि त केरा बेचेर।
अहिले
जगत श्यामालाई के दिने हो, खालि कुरा
भैँसी जम्मा गर्नुपर्छ,
बौरीले
मात्रै गर्छु।
भैँसी मासु खाएको।
हो नि, पठाऊँ भनेको
के अरे मैले बाँडी बाँडी बोकानी
ल भैँसी मासुको पैसा नि आएर के गर्ने होला?
कुनी कुन खाएछ कुनी त्यसले
तैँले तिर्ने होला नि, तिर्नुपर्छ।
म त तिर्दैन। म केरा खोजेर ल्याइदियो भने जेला नखोजेर केरा खोजेर ल्याइदियो भने तिर्छु, न तिर्दैन।
त्यसो नभन्न।
म त उसलाई चुरोट रक्सी खानु पैसा पनि चाहिने, अझ जेला पनि चाहिने, अझै खुबै घरमा नि घरमा अझ बेलुका बेलुका तरकारी पनि ल्याउनु पर्ने।
केरा त अब ए मैले कहाँ रक्सी खान्छ त फटा, मैले रक्सी खाएको देखाएको छ? मैले रक्सी खाएको देखाएको छ?
हो यहाँ मेरो पैसा बचत गर्नु पनि पाउँदैन, न ठाउँमा जाने।
फाइनली गाइस मैले रक्सी चाहिँ खाँदैन, मैले रक्सी खान्न। फटा बोले रक्सी चाहिँ खाँदैन, चुरोट चाहिँ खान्छ।
बेलुका
के खान्थ्यो त बेलुका
ओठ पनि पुरै हरियो भइसक्यो चुरोटले चाहिँ।
लिप्टी लाएर हिँड्नु नि त रातो देख्नु।
लिपस्टिक हेर्ने,
बुहारी त चिताएको त
मेरो नमिलेर नि डोको
मेरो नि सानो दोकान
मेरो ओठ किन कालो भएको थाहा छ गाइस?
ए हो
इस यो महारानी छ नि, यसले खालि ओठमा टोक्या टोक्या गर्छ कि म त रिस उठ्नु त।
सानो दोकान
टोक्छ टोक्छ मैले।
कसले टोक्छ त?
कुन टोक्नु लाउँछ होला अनि मलाई दोष लाग्यो
अलिअलि त बाहिर दिनु नि त क्या,
काम नपाएर
अलि अलि त बाहिर नि टोक्छ।
तोकिहाल्छ नि त।
तैँले के भने मैले यहाँ त्यति भनेर
टोक्नु ल है, टोक्नु ल।
अलि अलि कहिले काहीँ त टोकिहाल्छ नि होइन गाइस, बाहिर बाहिर पनि।
टोकिदिन्छ अरे अरूले बाहिर बाहिर केटीहरूले। ओ मेरो केरा झऱ्यो।
केरा छ केरा।
ल
यहाँ के यो झोला ला भन्छु, मिलाएर हाल्दैछु म
यो केरा त बोइने
आज कता जाने फुपू?
ल गाइस होइन, अब केरा चाहिँ बुढीहरू जाँदैछन्, हामी के गर्ने होला।
आज त्यहाँबाट जाऊँ हामी।
दिनभरिको भ्लग यसमा फिनिक्स गरेर जोडेर हाल्छु।
कुन त
हेलो दिदी, चाउचाउ पकाउँ रे, भरि आइसक्यो। हाम्रो पसलको दिदी चाउचाउ पकाउनु दिदी, अब खाजा नखाएर जाँदै जान्न यिनीहरू त होइन। अन्त हुसो हुसो ब्याकग्राउन्डतिर सबै हुसो लागेर बाटो।
सबैले मेरो बुहारी हरायो भन्दा कतिवटा मेरो सासू
चाउचाउ कति पाक्यो,
बनाएको।
कति पोका चाउचाउ पकाउने हो? यहाँ दिदीले आगो फुक्दैछ, तयार हुँदैछ।
भ्लगको क्विन हो राजा, राजा क्विन के भन्छ अरे त्यो क्विन भयो अरे
के क्विन कसले हो नि?
भ्लगको के सोचेको नि मैले त एकदम त्यो इन्ट्रेस्ट लाग्ने के त्यो खालि भ्लग गर्नु मात्रै मन लाग्ने।
कस्तो क्विन हो नि? ए म भ्लग क्विन हो, भ्लग क्विन बनौँ भनेको।
बालामा हिलटेको नजानु, त बाला हिलटेको नजाऊ, मार्छु म त।
कहाँ मैले ठिकै त। ल गाइस, यहाँ भारी अब अटो चाहिँ त्यहाँबाट आउँछ, अटो बोलाउनु, अटो बोला। चाउचाउ पाके खाने होला, चाउचाउ पाकेपछि मात्रै बोलाउने होइन।
हामीले अर्डर गरेर त्यो।
ल म बोलाइहालेँ। ल फाइनली गाइस, म चाहिँ घरतर्फ आइसक्यो होइन पसलबाट। तारामा कहाँ होला? यहाँ एकचोटि क्यामेरामा आउनु, तिमी
को र यो?
झलक्क देख्न पऱ्यो क्या तिमी र म।
किन र टिकटक हावा भिडियो बनायो क्या मलाई फसाउन तपाईँले हावा रे।
ल गाइस, यो चाहिँ त्यहाँ माथि भाइको बुढी हो,
अँ
चौधरी हो। यहाँ आउन, चौधरी बोल्नु पऱ्यो क्या, चौधरी क्या। त्यो बहिनी चाहिँ चौधरी हो, हाम्रो ठाउँमा चौधरी बिहे भएको चेपाङसँग, त्यही भएर यसो चौधरी भाषा बोल्न लगाऊँ भनेको मानेन गाइस होइन। म चाहिँ अब घरमा छैन, बुढाहरू नि स्कुल, अनि एक्लै छु। खाना के छ, खाना पनि हेर्दैछु। खुर्सानीको अचार साग बनाएर राखेको रहेछ बुढाहरूले गाइस। अनि मेरो घर चाहिँ कतिचोटि देख्नु र हजुरले देखिहाल्नुभयो होइन। यो घर बाख्रा खोर पनि ढल्न लागिरहेको छ बिचरा, थामिराखिरहेको छु। अब ठुलो ठुलो भएको त बनाइदिन्थेँ, धेरै भएको भए जम्मै एउटा छ कि बाख्रा, त्यही भएर तल चाहिँ बाछी छ, सानो नानी लिएर आएर छ। जाडो छ कि गाई है, तपाईँहरू ठाउँतिर कस्तो छ कुनि, हाम्रो ठाउँमा त यस्तो जाडो छ कि आजदेखि चाहिँ गाई चाहिँ हाम्रो बस्ने कुर्सी भनेको चाहिँ यो हो। यसलाई चाहिँ परालको बनाएको, चट्ट यसरी बसिन्छ होइन। अनि अब साथीहरूले मलाई धेरै सपोर्ट गरेर माया गर्नुभएको छ। एक महिनाभित्रमा 4000 सब्सक्राइबर हुनु भनेको धेरै खुसी लागेको छ गाइज होइन। 4000 प्लस भइसकेको छ सब्सक्राइबर पनि। सर्टबाट आएको हुनसक्छ गाइज होइन। खास मैले लङ भ्लग चाहिँ खासै बनाउँदिनँ कि, अब कन्टेन्ट छैन नि त, कतै कन्टेन्ट जाउँ टाढा जाउँ भन्ने साधन छैन। साधन नभएपछि अनि हिँडेर जान टुर गर्न अलिक गाह्रो छ। अनि प्लस अनि अब साधनतिर हिँड्नलाई नि यो मोबाइल चाहिँ गतिलो छैन गाइज है। यो भिभो मोबाइलबाट अलिक क्लियर त पनि आउँदैन अनि हल्लिन्छ क्या साधनतिर भ्लग सग गऱ्यो भने। त्यही भएर गर्मी लागेपछि त मैले खतरा खतरा कन्टेन्ट ल्याइहाल्छु गाइज होइन। मैले अहिले सोचिरहेको छु म जान्छु भनेर भनिरहेको छु हजुरलाई पनि। त्यो बेलासम्म त यस्तै अहिलेको जस्तै सब्सक्राइबर आयो भने त गाइज 15-20 हजार त सब्सक्राइबर भइहाल्छ है। त्यही भएर हजुरहरूलाई म कन्टेन्ट चाहिँ दिइहाल्छु।
भ्लगर जस्तै रूपमा हिँडिहाल्छु अहिले चाहिँ, किनभने म भ्याएको पनि छैन। अनि गाइज अनि सब्सक्राइबर धेरै धेरै आएर अनि भ्युज चाहिँ आएको छैन गाइज। प्लिज वाच टाइम मेरो कम्प्लिट नै भएको छैन, वाच टाइम चाहिँ कम्प्लिट गराइदिनु पऱ्यो गाइज है। भिडियो हेरिसकेपछि नराम्रो भए पनि नहेर्नु होला, भिडियो प्ले गरेर छोडिदिनुहोस्। हजुरहरूलाई कन्टेन्ट मन परेन भन्ने है, कमेडीहरू बेलुका चाहिँ प्र्याङ्क गर्ने सोच छ है। मेरो बुढी केरा बेच्न गएको छ, प्लानिङ बनाएको छु होइन। छोरी पनि स्कुल गएको छ, छोरीभन्दा अगाडि ढिलो आयो भने चाहिँ हामी बाउ छोरी भएर प्र्याङ्क गर्ने भनेको छ। अब फेरि छोरीभन्दा अगाडि आयो भने चाहिँ क्यान्सल भोलितिर गर्नु पर्ला, सोचिरहेको छु कस्तो हुन्छ होइन, त्यो नेक्स्ट भिडियोमा देख्नुहुन्छ हजुरहरूले। अनि भन्दै फाइनल गाइज है, मैले किनभने यो भिडियो किन बनाएको भन्दाखेरि अब लङ भिडियो 2-4 दिन बिराएर त हाल्नु पऱ्यो नि त, त्यो भएर सर्ट मात्रै कति हाल्नु, सर्टबाट चाहिँ लङलाई म्यानेज गर्दैन, त्यो कारणले सर्टको वाच टाइम त 4 मिलियन चाहिँदो रहेछ गाइज है। ए 4 होइन यार, 10 मिलियन चाहिँदो रहेछ गाइज। अनि मेरो चाहिँ भर्खर 1 मिलियन पुग्यो सर्टमा। वाच टाइम चाहिँ यो लङमा पनि पुगेको छैन गाइज यार, पहिला पुगेको मैले भिडियो डिलिट गरेछु क्या, डिलिट गर्नु नहुने, अनि डिलिट गरेपछि त्यो वाच टाइम काउन्ट हुँदैन छ, झन् घट्दै घट्दै जाँदो रहेछ। यत्रो भिडियो हाल्दाखेरि 100 200 300 400 भ्युज आउँदाखेरि पनि 3-4 महिना हाल्दाखेरि बल्ल काउन्ट गरेर बढ्दैछ क्या। त्यही भएर हजुरहरूले माया गरिदिनु होला, सपोर्ट गर्नु होला। नयाँ साथीहरू हुन्छ भने युट्युबलाई सब्सक्राइब गरिराख्नु होला। मेरो टिकटक हन्टर बी छ, फेसबुक भ्लग हन्टर छ गाइज है। हजुरहरूले सर्च गरेर फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ, टिकटकमा फलो गर्नु सक्नुहुन्छ। हन्टर बी टिकटकमा, हन्टर अनि माइनस अनि बी है, ठुलो बी छ टिकटकमा। अनि फेसबुकमा भ्लग हन्टर छ। सो सबैले अब सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै अहिले चाहिँ म खतरा खतरा प्र्याङ्क सोचिरहेको छु गाइज होइन, लिएर आउँछु है। केही दिन, एक दिन दुई दिन बिराउन सक्छ होइन, अब लेट हुनसक्छ, किनभने प्र्याङ्क जस्तो चिज त गाह्रो छ क्या। मैले धेरैचोटि कोसिस गरिसकेँ, खालि थाहा पाउने कि घरमा अन्त त गर्ने कुरा आएन। यो सानो सानो हुँदा के अरे मोबाइल राम्रो गतिलो टाढाबाट क्याच गर्ने भए त हुन्थ्यो। मसँग माइक त छ अलरेडी, प्र्याङ्क गर्नलाई लुकाएर गर्न सकिन्छ भोइसको लागि, तर टाढाको क्याच हान्दैन मेरो मोबाइलले, त्यो कारणले मैले सकेको छैन। अलिक के सोच गर्दैछु गोप्रोको भन्दै गाइज नेक्स्ट भिडियोमा अलि राम्रो लिएर आउँछु भन्दै सबैले माया गरिदिनु होला। अहिले भने यति नै, टाटा बाई बाई। यो तर अगाडिबाट बनाउने बेलामा गाइज होइन, हाम्रो डिस्प्लेमा हेऱ्यो भने चाहिँ एउटा कुरा यो क्यामेरामा चाहिँ हेरिराख्यो भने यहाँ मिल्दो रहेछ यसरी। हामीले डिस्प्लेमा हेर्नु पऱ्यो नि त, हामी बोलेको होइन, डिस्प्लेमा छड्के यसरी डेरे जस्तो देख्दो रहेछ यहाँ चाहिँ है। त्यो भएर मैले चाहिँ ल गाइज अब नेक्स्ट भिडियोमा भेट्न आउँछु म, हजुरहरूमा भेट्न आउँछु। Bye bye.